हेलो गाइज, आज चाहिँ हामी घर जाँदैछौँ धादिङ। मामु छोरी धेरै समयपछि भन्दा पनि दसैँमा गएदेखि गएको थिएन, त्यही भएर जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै माछा पोखरीको धादिङ बस पार्कमा छौँ। छोरी चाहिँ बाहिर हेरेर बसिरह, मक्खै परेर हेरिरहेको छ पुन्टु चाहिँ। यो चाहिँ धादिङ जिल्ला पर्छ, धादिङ जिल्ला हो क्या, यो चाहिँ के भन्छ, धादिङ बेसी पनि भन्दो रहेछ। अनि पुन्टु चाहिँ घर पुगेर यसरी खेलिरहेछ, मामासँग खेलेर बसिरहेछ। हेर्न यस्तै रमाइरहेछ पुन्टु चाहिँ। यसरी आफूभन्दा ठुलो ब्याग बोकेर हिँड्दैछ पुन्टु चाहिँ। ऊ चाहिँ यत्तिकै हो, खेलेको खेले गर्नुपर्छ, उठेपछि हिँडेको हिँडै गर्नुपर्छ, जे जे भेट्छ त्यही त्यही फाल्ने, बोक्ने, हिँड्ने, उसको काम यही हो, यही चलिरहेको छ अहिले चाहिँ। अब चाहिँ यहाँ बेलुका हो क्या र, पुन्टु चाहिँ बाहिर खेलेको खेलेकै छ। अब उसले उसकै तालमा के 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 भन्छ, के के भन्छ, हिँडे हिँडे गर्छ। अब बल्ल हिँड्नु थालिरहेछ नि त, त्यही भएर ऊ त हिँडेको हिँडै गर्नुपर्छ, हिँडेको हिँडेको, खेलेको खेलेकै। ऊ अब उसले मामलाई जिउ गर्छ। जे सिकायो त्यही गर्ने भएको छ अहिले चाहिँ छोरी चाहिँ। रमाएर खेलिबस्छ जति बेला नि, खेलेको खेलेकै, हिँडेको हिँडेकै। अनि हिँड्दा हिँड्दै कता चाहिँ ठोकेर लडिहाल्छ, अनि रोइ पनि हाल्छ फेरि। फेरि जिउवा गर्छ कान्छीले। खेल्ने, डुल्ने, हिँड्ने रमाइलो छ बच्चा बालापन होइन। यो देखिएको चाहिँ हाम्रो घर हो। अनि हाम्रो घरबाट देखिने चाहिँ यो बजार, सातो बाटे, सातो बाटो भन्छ। अनि ऊ त्यहाँ पर देखेको चाहिँ स्कुल हो। त्यहाँ स्कुल चाहिँ थोरै मात्र देखेको छ, अलिकति यतापट्टि त्यहाँ वडा पनि, वडा कार्यालय पनि देखेको रहेछ थोरै। यो चाहिँ हाम्रो घर। Thank you, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। Bye bye.